कोइलाबासबाट 28 दिनको ठबाङ।
ठबाङ है, 28 दिन लाग्छ है।
बिजुलीको सुविधा अलि छैन, तिनी राम्रोसँग गरिदिए हुन्थ्यो भन्ने त छ खै।
पहिलेको जमाना उस्तै थियो, आजभोलिको जमाना अर्कै भयो।
हो है।
हजुर।
अहिले नभनौँ है।
अझै पनि योभन्दा झनै राम्रो भए विकास खुले हुन भन्ने लाग्छ।
दर्शकवृन्द नमस्कार, म कैलाश घरती मगर रोल्पाको ठबाङबाट हार्दिक स्वागत छ। रोल्पाको ठबाङ एक इतिहास र ऐतिहासिक बोकेको परिचित ठबाङ हो। यति मात्रै नभएर 10 वर्ष सशस्त्र जनयुद्धको उद्यम थलो भनेर पनि रोल्पाको ठबाङलाई चिनिन्छ र परिचित छ। दर्शकवृन्द, हामी जस्तै सर्वसाधारण नागरिकसँग ठबाङ्गी वासीहरूसँग हामी केही भलाकुसारी गर्ने कोसिस गरेका छौँ र सँगसँगै जनगुनासो पनि थबाङ गाउँपालिकाका अध्यक्षसँग राख्ने प्रयास गरेका छौँ, राखिसकेका छौँ। यो अङ्कपछि हामी फेरि थबाङ गाउँपालिका अध्यक्षसँगको कुराकानी लिएर आउनेछौँ। आफ्नो प्रतिक्रिया भने राख्न नभुल्नुहोला। हिजोको ठबाङ र आजको ठबाङ के फरक छ त?
खाने, दाउरा पानी जुटाउने त्यही थियो बाबु।
हजुर, अच्छा।
उयो कोइलाबास नभएको नुन ल्याउने।
यो कसले दाउरा बोक्ने छ यस्तोमा?
हामी बुढो मान्छेले बोक्ने होला।
बुढो मान्छेले। स्वागत छ तपाईँलाई।
ल धन्यवाद छ बाबु हो।
तपाईँको शुभ नाम?
मूलबहादुर घरती।
के गर्नुहुन्छ यो ठबाङमा?
म अनि चाहिँ यहाँ उही भुपुपु आर्मी
ए, भुपु लाउरे हुनुहुन्छ। ब्रिटिस लाउरे कि इन्डियन आर्मी हुनुहुन्छ है?
इन्डियन लाउरे।
तपाईँको यहीँको बासिन्दा हो?
म यहाँकै बासिन्दा हो। तपाईँ
हिजोको सुन्नुहोस् न, हिजोको ठबाङ र तपाईँको पालाको ठबाङ र अहिलेको ठबाङ के देख्नुभयो, के फरक देख्नुभयो?
अब हिजोको अनि चाहिँ थबाङ र आजभोलिको थबाङ त अब भनौँ न, अहिले अब धरती आसमान नै फरक छ। अब हाम्रो पालाको कुरोहरू अलग भयो, अब अहिलेको कुरोहरू अलग छ। अहिलेको अनि चाहिँ अब कामहरू पहिलाको कामहरू फरक छ।
फरक छ है।
त्यही भएर
हिजोको दिनमा तपाईँ गाडी मोटर चढ्न कहाँ पुग्नुहुन्थ्यो ठबाङबाट?
म अनि चाहिँ
कोइलाबास जानुहुन्थ्यो।
कोइलाबास पाइदल हिँड्थ्यो, कोइलाबासबाट पाइदल आउँथ्यो।
नुनहरू बोक्नलाई पनि?
नुनहरू म बोकेको थिइनँ। म त्यो पालामा अनि चाहिँ अलि लाउरे साउरे अनि चाहिँ बन्नेमा अनि चाहिँ म पाइदल यहाँबाट अनि चाहिँ कोइलाबास जान्थ्यो, कोइलाबासबाट यहाँ आउँथ्यो।
अहिले चाहिँ यहीँबाट गाडी चढ्नुहुन्छ है।
अहिले यहाँबाटै त्यो बेला अनि चाहिँ अब हाम्रो 28 दिनको थियो अनि चाहिँ अब रस्ताको। अहिले अनि चाहिँ कोही रस्ताको छैन लाउरेको।
28 दिनको कहाँ पुग्नुहुन्थ्यो तपाईँ ठबाङबाट? दाङ पुग्नुहुन्थ्यो?
28 दिनको कोइलाबास, कोइलाबासबाट 28 दिनको ठबाङ, 28 दिन लाग्थ्यो।
कोइलाबास ठबाङ है, 28 दिन लाग्छ है। धेरै। अहिले यहीँबाट गाडी चढेर तपाईँ जान सक्नुहुन्छ।
अहिले त अहिले अब नभएपछि
अब अझै के भइरहे हुन्थ्यो ठबाङमा, विकास भइरहे हुन्थ्यो जस्तो के लाग्छ?
त्यो त झनै अनि चाहिँ राम्रो कुरो हो नि। झनै भइदिएपछि त हामी त झनै अनि चाहिँ राम्रो कुरो सोचिन्थ्यौँ
तपाईँको गाउँपालिका स्थानीय सरकारलाई केही सुझाव दिन चाहनुहुन्छ?
नै। म सुझाव दिनुलाई म अनि चाहिँ त्यो राजनीतिक सम्बन्धीमा म अनि चाहिँ केही हिसाब किताब छैन।
हस्, धन्यवाद।
बस।
आमा नमस्कार,
नमस्कार बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँको नाम के हो आमा? मैले सोधिहालेँ।
मेरो नाम जमानश्री।
कति वर्ष हुनुभयो?
म त 70 भयो।
70 वर्ष पुगिसक्नुभयो।
हजुर। नुन बोक्नलाई कोइलाबास।
कोइलाबास है।
हजुर। आजभोलि त खै के गर्ने त बाबु, यहीँ ठाउँमा आइपुग्छ, यहीँ खाने, यहीँ किनेर खाने।
ए, ठाउँमै छ नुन है, अहिले घरमै नुन आइपुग्छ है।
हजुर हजुर। आजभोलि त यहीँ घरैमा आइपुग्छ क्या र, त्यहीँ किनेर खाने। बुढापाकाले पछि पछि छोरा बुहारीको पालामा आइपुग्छ कि भनेर भनेको थिएँ क्या र, साँच्चै आइपुग्नु भयो कि।
ए साँच्चै आइपुग्यो गाडी है।
हजुर
अहिले गाडीमा चढ्नु भएको छ कहिले ठबाङबाट माथि जानु भएको छ दाङतिर?
हजुर हजुर। काठमाडौँ पनि गएको छ, दाङ पनि गएको छ गाडीमा।
विकास भएको छ है ठबाङमा है।
हजुर हजुर।
अब चाहिँ के भयो हुन्थ्यो लाग्छ तपाईँको गाउँघरमा? अझै विकास केही छ कि त्यस्तो तपाईँले भन्ने?
अझ पनि माथि विकास भयो भने हुन्छ भन्ने आशा छ क्या।
आशा गर्नुभएको छ है।
हजुर।
दिदी नमस्कार।
नमस्ते भाइ।
तपाईँलाई पनि नमस्कार दिदी।
नमस्कार।
यो पसलको साउनी कुन चाहिँ हुनुहुन्छ तपाईँ चाहिँ? तपाईँ दुईजना मध्ये?
उहाँ हुनुहुन्छ।
ए उहाँ हुनुहुन्छ।
हजुर।
यो पसल सुरु गरेको तपाईँले कति भयो?
भयो कति 9-10 वर्ष जति भयो होला।
9-10 वर्ष भइसक्यो है यहाँ थबाङमा पसल गरेको है।
हजुर
तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ?
हजुर हजुर, यहीँको बासिन्दा।
ए तपाईँको शुभ नाम भनिदिनुहोस् न।
बिनु।
बिनु के भन्नुभयो?
बिनु बुढा मगर।
बिनु बुढा मगर है। अनि 9-10 वर्ष अगाडि पसल सुरु गर्नुभएछ है। त्यति बेला त यहाँ गाडी आएको थिएन, मोटर आएको थिएन, बाटो आएको थिएन होला। सामानहरू कसरी लिएर आउनुहुन्थ्यो, कसरी बिक्री गर्नुहुन्थ्यो?
सामान पहिले योभन्दा कति 2-3 वर्ष चाहिँ फेन्सी राखेको, बुटोलबाट ल्याएको सामान बुटोलबाट यता सुलीचौरमा गाडीमा ल्याउने, त्यहीँबाट त्यही खच्चरमै हो।
ए बुटोलबाट सुलीचौरसम्म गाडीमा आउने, सुलीचौरबाट चाहिँ खच्चरमा यहाँ ल्याउनुहुन्थ्यो है।
हजुर हजुर,
कति दिनमा ल्याउनुहुन्थ्यो सामान चाहिँ बुटोलदेखि यहाँसम्म आइपुग्दासम्म?
लाग्थ्यो जाँदा 2 दिन, त्यहाँ बस्दा 1-2 दिन बस्ने हुन्छ, 6-7 दिन।
6-7 दिनको सामान ल्याउनुहुन्थ्यो है।
हजुर
त्यो हिजोको ठबाङ भनौँ होइन, आजको ठबाङमा के छ त, कसरी ल्याइराख्नु भएको छ?
हजुर, आजभोलि त सामान त्यही लिस्ट टिपाउने साहुहरूलाई आफै ल्याइदिनुहुन्छ।
ए गाडीले आफै ल्याइदिन्छ सामान चाहिँ, कति सुविधा भएछ है।
हजुर हजुर, यो चाहियो भन्ने अनि जे सामान नै आफै ल्याइदिनुहुन्छ।
यसलाई के ठान्नुहुन्छ, परिवर्तन भन्नुहुन्छ कि विकास भएको ठान्नुहुन्छ कि?
विकासै भनौँ नि, विकास भएर त यति उसम्म यति उसम्म आछ।
विकासै भएको है। तपाईँको घर चाहिँ दिदी कहाँ पर्छ?
हाम्रो मरानथान हो।
यही ठबाङमा है।
हजुर, थबाङ।
तपाईँ पनि यहीँको बासिन्दा हुनुहुन्छ।
हजुर, यहीँको बस्ने।
तपाईँको पालामा नुन बोक्न कहाँ जानुहुन्थ्यो?
हाम्रो पालामा पहिला पहिला त दाङबाट बोक्नुहुन्थ्यो अरे, हाम्रो पालामा त सुलचौरबाट बोक्थ्यो भाइ।
सुलीचौरबाट है।
हजुर।
अहिले चाहिँ नुन चाहिँ सजिलैसँग?
अहिले त नुन गाडीमै आउँछ। अब हामीले नमगाए पनि पसलबाट किनेर खानु पाइन्छ।
ए तपाईँको शुभ नाम?
मेरो सुनरूपी झाँक्री।
ए अब तपाईँको गाउँपालिका, स्थानीय सरकार ठबाङ गाउँपालिकाले अझै केही गर्दै हुन्थ्यो भन्ने केही त्यस्तो छ सुझावहरू?
खै गरिदिए त योभन्दा पनि अझै गरिदिए हुन्थ्यो। बिजुलीको सुविधा अलि छैन, तिनी राम्रोसँग गरिदिए हुन्थ्यो भन्ने त छ। खै हुन त सोचाइ त धेरै छ, तर
तपाईँको तर्फबाट बिजुलीको सुविधा है
भन्न अलि
गाह्रो छ?
गाह्रो गाह्रो भइरहेको छ।
ए तपाईँको केही छ कि त्यस्तो सुझावहरू?
चाहिने त सबै चाहिन्छ नि, बाटोघाटो, बिजुली यताउति,
स्थानीय सरकारले गाउँपालिकाले त्यो सम्पन्न गरेको छैन र?
खासै त्यस्तो बाटोहरू पनि त्यस्तै छ, सबै त्यस्तै त छ।
हवस्, धन्यवाद। तपाईँहरूसँग कुराकानी गरियो, रमाइलो लाग्यो। नमस्कार छ है।
हजुर।
यो के बोक्नु भएको छ? डोको बोक्नु भएको छ नि?
डोको बोक्ने रहेछ, दाउरो बोक्ने।
दाउरो बोक्ने हो यो?
हजुर।
यो कसले दाउरो बोक्ने छ यस्तोमा?
हामी बुढो मान्छेले बोक्ने होला।
बुढो मान्छेले। कहाँदेखि लिएर आउनु भएको यो?
माथि लेकतिर, लेकबाट।
लेकबाट। तपाईँको घर चाहिँ कहाँ हो तपाईँहरूको?
घर यहीँ छ, यहीँ ठबाङ हो बाबु,
यहीँ ठबाङमै हो? यो के गर्ने, यो बिक्री गर्न हो कि के हो यो?
बिक्री गर्ने हो।
यो कति रुपियाँ हो यो?
खै त्यही काठमाडौँतिर लाग्ने रे खेर छन् त्यो उता पसलतिर त्यहाँ लाग्न लाग्यो।
ए पसलमा लगिदिइराख्नु भएको छ पठाउनलाई बाहिर।
हजुर।
कति रुपियाँमा बेचिराख्नु भएको छ त्यो पसलमा यो?
बकरैले ल्यान्छ,
खै भर्खर लाग्न लाग्यो।
ए ल्याइराख्नु भएको छ, त्यहीँ गएपछि मूल्य हुन्छ नि।
बर्करले ल्यान्छ, मन हुन्छ।
यो कसले बुनेको यो चाहिँ?
मेरो छोराले बुनेको।
छोराले है। तपाईँले बुन्न सक्नुहुन्न है।
छोरा।
तपाईँको नाम के हो आमा?
मेरो नाम कन्करी हो।
तपाईँको चाहिँ सम्झना है।
सम्झना। हजुर।
जान्थ्यो
ए तपाईँहरूको उमेरमा पालामा समयमा है नुन खानुपर्छ नि घरमा, नुन बोक्न कहाँ जानुहुन्थ्यो?
समयमा। हजुर। पर्छ पर्छ। नुन बोक्न जाने थिएँ उहाँ कोइला जानु, कोइला बजार जान्थ्यो।
कोइलाबास।
कोइला बास
कति दिनको पुग्नुहुन्थ्यो?
एक महिना, एक महिना।
एक महिनाको है। अहिले चाहिँ नुन बोक्न कहाँ जानुहुन्छ?
ए अहिले त यहाँ बजारमा हुन्छ, जान्न मन त
ए बजारमै पाउँछ है।
पाउँछ।
अनि गाडी मोटर हेर्न पहिलाको तपाईँको पाला उमेरमा कहाँ जानुहुन्थ्यो?
गाडी मोटर हेर्दा हाम्रो उमेरमा त उस्तो थाहा थिएन बाबु, अहिले त्यस्तो थिएन। उहाँ गाडी मोटर हेर्दा उहाँ काठमाडौँ जान्थ्यो, दाङ काठमाडौँ जान्थ्यो।
दाङ काठमाडौँ देख्न जानुहुन्थ्यो है। अहिले देख्नु भएको छ?
देख्नु भएको छ अहिले त।
अहिले कहाँ देख्नुभयो?
अन्त यी छोराहरू विदेश जान्छन् अनि पैसा पठाउन उहाँ जान्थ्यो। अहिले त फोनै छ बाबु, उहिले त उहाँ काठमाडौँ जान्थ्यो पैसा लिन जाने,
हजुर। ए फोन अहिले तपाईँसँगै छ है, धेरै टाढो जानु पहिले है।
टाढा जाने। अहिले त साथमा छ।
अहिले तपाईँको ठबाङमा के के देख्नु भएको छ?
अब
गाडीहरू,
के देख्ने र खै गाडी न अब
सबै गाडी देखेको छु भनेर त भइगयो।
सबै गाडी देख्छौँ, बस पनि
बस देख्नु भएको छ, ट्रक देख्नु भएको छ?
ट्रक, बस, जिप अनि कार, अब सबै बाइक सबै।
देख्नु भएको छ, बस जीप सबै थोक यहीँ जो बायक यहीँ जो हेर्छौँ बाबु, अहिले त यहीँ देख्नुभयो।
यहीँ देख्नुहुन्छ है। ल यो डोको लगेर राम्रोसँग बिक्री गर्नुहोस् है।
हजुर।
ल हवस्, धन्यवाद। बुवा नमस्कार, कहाँदेखि आउनुभयो?
हजुर नमस्कार। हजुर म
उवादेखि है।
वा
तपाईँको शुभ नाम के हो बुवा?
म के भन्नु त अहिले नभन्नु भाइ।
अहिले भन्नु न है, तपाईँको पालामा यो ठबाङदेखि तपाईँको गाउँदेखि नुन बोक्न कहाँ जानुहुन्थ्यो?
हजुर
नुन बोक्न कहाँ जानुहुन्थ्यो पहिले?
नेपालगञ्ज।
नेपालगञ्ज जानुहुन्थ्यो।
हजुर
अहिले नुन कहाँदेखि बोक्नुहुन्छ?
अहिले त आफ्नो घरमा आफै आफै आउँदैछ।
घरमा आफै आउँदैछ है।
ल ल ल भनौँ
गाडी मोटर कहाँ देख्नुहुन्थ्यो पहिले गएर?
अन्त मैले पहिला त बलबङ्गा देखेको
भालुबाङ। अहिले कहाँ कहाँ देख्नु भएको छ?
नेपालगञ्ज,
अहिले कहाँ देख्नु भएको छ?
अहिले यो थबाङ पालिकामा देखेको छु।
ठबाङ पालिकामै देख्नु भएको छ नि।
हजुर हजुर हजुर
यो बजार के कामले आउनुभयो अङ्कल बुवा?
हजुर मेरो काम सानो थियो, त्यो भन्नु म पर्दैन है।
हजुर।
त्यो म भन्दा पनि तपाईँलाई त्यो समस्या तपाईँलाई भन्नु मलाई त्यो धेरै उत्तर दिन चाहँदैन है कि किन हो। त्यो भनौँ भन्दा के भने पहिला कहाँबाट कहाँ पालिका गयो, कहाँबाट रोल्पा भयो, कहाँबाट प्युठान भयो, त्यो मलाई थाहा छैन है। भन्दामा धेरै कलाले बसौँ। म यता गीत गाउँछु है।
ल हवस् हवस्।
दिपी दाउँदैन काँचा नानीहरू तपाईँको वर्गको केटा हो, म त गुमी आउँछ मनमा आउँदैन।
ल हवस्, धन्यवाद बुवा, कुराकानी भयो है। ल हवस्, धन्यवाद। आमा नमस्कार।
नमस्कार बाबु।
तपाईँको घर यहीँ हो?
यो पारी भकिबाङ हो, स्कुल छेउमा।
ए यही ठबाङमै पर्छ नि है।
ठबाङै हो बाबु।
कति वर्ष हुनुभयो आमा?
75।
75 वर्ष हुनुभएको हो। तपाईँको नाम भनिदिनुहोस् न।
नाम
हजुर।
धनमती विक।
ए ए ए अनि तपाईँको पालामा यो ठबाङबाट खानेकुराहरू नुन तेलहरू कहाँ लिन जानुहुन्थ्यो?
कोइलाबास नेपालगञ्ज बाबु।
कोइलावास नेपालगञ्ज जानुहुन्थ्यो है।
उहाँबाट बोक्थ्यो।
ए कति दिनमा पुग्नुहुन्थ्यो आउनुहुन्थ्यो?
एक महिनाको, एक महिना लाग्थ्यो बाबु नुनको भारी सेट आउँदा।
एक महिनाको है। ए ए ए नुनको भारीसँग है। अहिले कहाँबाट लिएर खानुहुन्छ नुन चाहिँ?
अहिले त यहीँ दोकान नै यहीँ ठबाङै छ त हो।
ए ठबाङमै छ है, घरमै छ, सजिलो छ नि अहिले चाहिँ, त्यो जानु पर्दैन है।
अहिले त सबै घरैमा छ, सजिलो छ बाबु।
ए अनि भत्ता पाइराख्नु भएको छ?
हजुर
ए कति पाउनुहुन्छ महिनाको?
यति 25,000
2500 है। पहिलाको 25,000 कति वर्षको कि महिनाको?
महिनाको नै, वर्षको
वर्षको। अनि पहिलाको तपाईँको पालाको ठबाङ र यो गाउँ अहिलेको तपाईँ भर्खरैको यो समयमा कति फरक देख्नुभयो?
फरक बाबु। अहिले त हामीले त केही थाहा छैन हाम्रो जमानामा कस्तो थियो बाबु।
फरक रहेछ। हजुर
अब काम गर्ने, खेती किसान चलाउने, खाने, दाउरा पानी जुटाउने त्यही थियो बाबु।
हजुर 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 हजुर
उयो कोइलाबास नेपालगञ्जको नुन ल्याउने, कपडा लत्ता यताउता बनाउने त्यही थियो हाम्रो जमानामा।
हजुर हजुर हजुर। ए जमानामा है आमा, अहिले त सजिलो छ नि मान्छेहरूलाई नि।
हजुर सजिलो छ बाबु अहिले त।
ए अहिले के कामले आउनुभयो यतातिर?
अहिले यहाँ छोरा छ एउटा, यहाँ हामीहरूको घर पारी त्यो स्कुलदेखि छेउमा छ बाबु, त्यो पारितिरै छ।
हजुर। ए नजिकै छ है। ए हजुर।
अनि कार्तिक एक वर्ष हुन्छ बुढो बितेका,
के एक वर्ष हुन्छ आमा? ए तपाईँको श्रीमान बितेको?
श्रीमान बितेका,
ए अहिले कोसँग बसिराख्नु भएको छ?
छोरा नातिहरू छन् बाबु।
ए छोरा नाति बुहारीसँग।
हजुर
हुन्छ आमा, तपाईँसँग कुरा भयो, खुसी लाग्यो आमा।
हजुर हजुर नमस्कार बाबु।
हवस्, धन्यवाद है त। हवस् हजुर, नमस्कार आमा है, नमस्कार। ल हवस्। स्वागत छ आमा, नमस्कार।
नमस्कार बाबु, नमस्कार।
नमस्कार। के बुनिराख्नु भएको छ? यसो काटिराख्नु भएको छ है?
यहाँ बाङ्गोको धागो काटेको।
भाङ्गोको धागो काट्नु भएको छ नि।
काटेको।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम बरमाया हो।
बरमाया है।
बरमाया।
ए अनि यसरी चाहिँ यो धागा काटेर अनि के गर्नुहुन्छ?
के गर्ने होला बाबु, पहिलादेखि हाम्रो आमाहरूले पहिलादेखि यो काटेर बल्ला बुन्थे, बल्ला बोकेर बुनेर ओर्ने गर्थे, हिँडाल्थे। अहिले धान त काट्ने अनि बेच्ने, बिक्री गर्ने।
ए बिक्री गर्नुहुन्छ नि, त्यो बुनेर बिक्री गर्नुहुन्छ है?
बुन्दैन मैले त, यस्तै लाच्छी लाच्छी पाँचौँ।
ए डल्लोको बेच्नुहुन्छ? ल कसरी बेच्नुहुन्छ?
कसरी खै किलोको हिसाब बेच्ने हो, 400 500 400 500 जान्छ।
ए 400-500 रुपियाँ किलो बेच्नुहुन्छ नि है। तपाईँको घर यहीँ ठबाङमै हो?
घर ठबाङै हो बाबु, ठबाङै।
ए अनि तपाईँको पालामा यो ठबाङमा कस्तो थियो?
मेरो पालामा त ठिकै थियो, ढुङ्गाले फलियाले काठले छाएको घरै थियो। अहिले अहिले टिन हाल्छन्।
ए
अनि अहिले अहिले मान्छे धेरै पहिला बिहे भन्नु दाङदेखि बोक्ने रहेछ के बेटे, पछि पछि सुलचौराहरू बोक्यौँ,
ए पहिले डाङबाट सामान बोक्नुहुन्थ्यो, पछि सुलीचौरबाट है।
पहिले सुलीचौरबाट बोक्यौँ।
अहिले चाहिँ कहाँदेखि बोक्नुहुन्छ नि?
अहिले त यहीँबाट गाउँैमा, हाम्रो गाउँैमा बजार छ, अनि गाउँैबाट बोक्छौँ अहिले।
ए गाउँमै बजार छ है।
गाउँमै, हाम्रो गाउँमै बजार छ।
विकास भएको देख्नुहुन्छ कि के भन्नुहुन्छ यसलाई?
विकासै भएको, अब विकासै भएको जस्तो लाग्छ, पहिलादेखि भन्दा अहिले ठिकै छ,
पहिलाको ठबाङ र अहिलेको ठबाङ फरक छ है, धेरै फरक।
फरकै छ।
अब के भयो हुन्थ्यो होला जस्तो लाग्छ?
अझै पनि योभन्दा झनै राम्रो भए विकास खुले हुनु भन्ने जस्तो लाग्छ हामीलाई।
तपाईँको गाउँपालिका स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
के भन्ने र खै स्थानीय सरकारलाई अझै पनि यो हाम्रो गाउँ राम्रो भए हुनु, सबै रोडगाडी अझै खुले हुने थियो भन्ने आशा लाग्छ।
रोड गाडी अझै खुले हुन्थ्यो भन्न चाहनुहुन्छ है?
अझै पनि खुलेकै छ, अझै पनि झनै खुले हुन्थ्यो, झनै राम्रो भए हुनु भन्ने आश छ।
ए तपाईँ बुवा नमस्कार।
नमस्कार नमस्कार।
हजुर, यो ठबाङ आउनु भएको, बजार आउनु भएको?
हजुर हजुर।
ए कहाँदेखि आउनुभयो?
उही घरबाट पाती खोरेबाट।
ए माथिबाट। के सामान बोक्नु भएको छ?
उही सोलर।
सोलर पाटा बोक्नु भएको छ नि? ए नुन तेल त बोक्नु भएको छैन?
नै नै।
ए अनि पहिला बजार जाने बेला कहाँ जानुहुन्थ्यो तपाईँहरू, तपाईँको पाला उमेरमा?
उमेरमा उही दाङ कोइलाबास, पहिले त कोइलाबास,
दाङ कोइलाबास जानुहुन्थ्यो है? ए अहिले चाहिँ
अहिले त खै सिलचौरो यी ठाउँमा नुन उही ठाउँमै पाइन्छ।
नुन तेल कहाँ पाउनुहुन्छ तपाईँले? ठाउँमै पाइन्छ है। अनि पहिलाको तपाईँको जमानाको पाला र अहिलेको पाला फरक भएको हो कि होइन?
फरक भयो नि
फरक भएको छ है, सुविधा घरमा आएको छ है।
सुविधा।
ए बुवाको नाम के हो?
मेरो नरबहादुर बुढा।
नरबहादुर बुढा है। अब घर जान कति समय लाग्छ तपाईँलाई?
अब 2 घन्टा लाग्छ।
2 घन्टा लाग्छ अझै। कुन ठाउँ हो तपाईँको घर?
मेरो उता माथि फुन्टीबाङ 1 नम्बर पालुपट्टि फुन्टीबाङ
ए फुलीवन, ए फुन्टीबाङ है। ए ए बुवा तपाईँले के बोक्नु भएको छ?
सबैको घरै हो।
हामी यो झोला खाने पिने त्यस्तै।
ए खानेपिने त्यस्तै बोक्नु भएको छ है।
हजुर, त्यही हो।
तपाईँको घर त्यही हो? ए तपाईँको गाउँतिर गाडी पुगेको छ कि छैन?
गाडी आजभोलि जान्न, हिउँदातिर त अब बाटो भन्दा ठिकै हो, जान्छ।
ए बाटो हुँदा जान्छ है। ए तपाईँको नाम के हो बुवा?
दलबहादुर हो।
ए तपाईँको खास बजार यहीँ ठबाङमा हो नि अहिले चाहिँ?
खास बजार यही हो क्या, आउने हाम्रो हिउँदातिर त हाम्रो घरैमा जान्छ, खानेपिने त्यो घोडाले उतै लाग्छ।
ए हिउँडामा जान्छ नि। हस्। तपाईँको नाम के हो बुवा?
हजुर, सुरबहादुर खड्की।
ए तपाईँले के बोक्नु भएको छ?
सोलर पाटा।
सोलर पाटा।
हजुर,
आफै किन्नु भएको कि कुनै सङ्घ संस्थाले दिएको?
संसारले दिएको।
सङ्घ संस्थाले दिएको हो?
हजुर, त्यो गाउँपालिकाले।
कुन चाहिँ संस्थाले दिएको? गाउँपालिकाले दिएको सोलर हो, सोलर पाटा।
हजुर, सोलर पाटा।
ए अब कति समय लाग्छ तपाईँको घर जानलाई?
हामी जाने पनि त्यो साथीहरूसँग एउटा ठाउँमा छ।
ए तपाईँको शुभ नाम?
हजुर, सुरबहादुर घरती।
नाम भन्नु। हुन्छ ल, हवस्, धन्यवाद है त।
हजुर।